नमस्कार, आजको समाचार अपडेटमा तपाईहरुलाई स्वागत छ। म विशाल मस्के। जिल्ला प्रशासन कार्यालयमा सेवा दिदै चौतारा सागाँचोकगढी नगरपालिका। सिन्धुपाल्चोक जिल्ला चौतारा सागाँचोकगढी नगरपालिकाले आफ्नो नगरपालिकाको तर्फबाट जिल्ला प्रशासन कार्यालयमा कर्मचारी परिचालन गरी जिल्ला प्रशासन कार्यालयबाट प्रदान गरिने सेवामा निशुल्क परामर्श तथा निवेदन अनलाइन भरिदिने व्यवस्था मिलाएर सेवा दिन सुरु गरेको छ। नगर प्रमुख कृष्ण प्रसाद सापकोटाले सोमबार विविध रूपमा सेवाको शुभारम्भ गर्नुभएपछि यो सेवा नियमित हुने भएको हो। जिल्ला प्रशासन कार्यालयको गेटमा 14 नम्बर कोठामा नगरपालिकाले कर्मचारी व्यवस्था सुरु गरेर सुरु गरिएको छ। सेवा सुरु गर्दै नगर प्रमुख सापकोटाले आप्रवासी स्रोत केन्द्र मार्फत राष्ट्रिय परिचय पत्रको अनलाइन फर्म भरिदिने, ई पासपोर्टको अनलाइन निवेदन लेखिदिने, जिल्ला प्रशासन कार्यालयबाट प्रदान गरिने सेवाहरूको निवेदन लेख्न नजान्नेको लागि लेखिदिने व्यवस्था मिलाइएको बताउनुभयो। अहिले समयमा पनि धेरै नागरिकहरूले जिल्ला प्रशासन कार्यालयबाट पाउने सुविधा लिनको लागि निवेदन समेत लेख्न नजान्ने, पासपोर्टका लागि अनलाइन फारम भर्नका लागि नजानेर अरूलाई अचेदिएर भर्न लगाउने समस्या भएकोले त्यस्ता व्यक्तिहरूको सुविधाका प्रमुख जिल्ला अधिकारी किरण थापाको अनुरोधमा नगरपालिकाले कर्मचारी सहित सहयोग गरेको र चौतारा सागाँचोकगढी नगरपालिकाको सहयोग भए तापनि यहाँ आउने सबै नागरिकलाई यो सेवा उपलब्ध गराइने बताउनुभयो। चैत्र 7 गतेदेखि सेवा विस्तार भएको भए तापनि नगर प्रमुख सापकोटाले सोमबार सेवा कक्षबाटै चौतारा सागाँचोकगढी नगरपालिकाका वडा नम्बर 13 को निशा थापालाई राष्ट्रिय परिचय पत्र अनलाइन फर्म हस्तान्तरण गरी सेवाको औपचारिक शुभारम्भ गर्नुभएको हो। शुभारम्भ गर्दै प्रमुख जिल्ला अधिकारी किरण थापाले नगरपालिकाबाट गरेको सहयोगप्रति विशेष धन्यवाद दिनुहुँदै यो सेवाबाट बाहिर सचिवालयबाट हुने गतिविधि पनि नियन्त्रण हुने, जिल्ला प्रशासन कार्यालयको कर्मचारीलाई पनि सहजता हुने र सेवाग्राहीलाई पनि निशुल्क रूपमा छिटो सेवा पाउने बताउनुभयो। उहाँले हाललाई 14 नम्बर कोठाबाट सहयोग उपलब्ध गराइरहेको बाट वैदेशिक रोजगारको परामर्शका साथै हरेक विषयमा जानकारी दिन र सेवा दिनको लागि सामी सहजता भएको बताउनुभयो।
आज नागरिकता पहिलोचोटि आज दिन लिनुभयो है।
हजुर, फर्स्ट।
कस्तो लागिरहेछ त पहिलोचोटि यति लामो समयपछि है, 19 सालमा जन्मिएको मान्छे आज नागरिकता लिनु भएको छ,
नागरिकता पाउँदा कस्तो लागेको छ हजुरलाई?
कस्तो लाग्यो हजुरलाई? अब राष्ट्रिय परिचय पत्र पनि बनाउँदै हुनुहुन्छ अहिले, कस्तो अनुभूति भइरहेको छ?
खुसी लागेको छ कि दुःख पाइयो भन्ने खाने के छ?
दुःख पाइयो भने।
नागरिकता बन्दा खुसी लागेको छ?
नागरिकता बनेपछि त खुसी मान्नु पऱ्यो नि त हजुरले।
प्रमुख जिल्ला अधिकारी थापाज्यूले आर्थिक रूपले विपन्न, अशक्त, अपाङ्गता, ज्येष्ठ नागरिकको अवस्थालाई मध्यनजर गरी जिल्ला प्रशासनले निशुल्क सेवा प्रदान गरेको बताउनुभयो। शुभारम्भ कार्यक्रममा नगर उपप्रमुख सीता थापा, प्रमुख प्रशासकीय अधिकृत वैकुण्ठ सापकोटा, नेपाल पत्रकार महासंघ सिन्धुपाल्चोकका सभापति ध्रुव दंगाल लगायतको उपस्थिति रहेको थियो। चौतारा सागाँचोकगढी नगरपालिकाको सहयोगमा जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकबाट चैत्र 7 गते यता 569 जनाले सेवा लिएको सम्पर्क व्यक्ति निर्मल बस्नेतले जानकारी दिनुभयो। नगरपालिकाले एकजना कर्मचारीको व्यवस्था गरी को सेवामा सहयोग गरेको छ। सम्पर्क व्यक्ति निर्मल बस्नेतका अनुसार कार्यालयको नियमित सेवासँग सम्बन्धित निवेदनहरू 117, राष्ट्रिय परिचय पत्र अनलाइन फारम 321, पासपोर्टको अनलाइन फर्म 44 गरी जम्मा 569 जनाले सेवा लिएका छन्। यसरी नगरपालिकाले सहयोग गरेर सेवा दिन लागेकोले सिन्धुपाल्चोकका धेरैलाई सहयोग पुग्ने र उमेर नपुगी नागरिकता बनाउन खोज्ने तथा अरूको लयलयमा लागेर विदेश जानेहरूको संख्यामा कमी आउने सामी कार्यक्रमका जिल्ला संयोजक अरुण पौडेलले बताउनुभयो।